इक्जाम आउन अब हामीसँग मात्र 12 दिन बाँकी छ र अहिलेसम्म तिमीहरूले म्याथको कुनै पनि प्रिपरेसन गरेको छैनौ, कस्तो क्वेसन आउँछ, के कुरा पढ्ने भनेर सबै गन्जागोल भइरहेको छ भने यो भिडियो आजको तिमीहरूकै लागि हो कि। सो हामीले हिजोको भिडियोमा कुरा गरेको थियौँ होइन, अल्जेब्राको स्पेसिफिक ग्रिड हो कि कसरी मार्क्स सोधिन्छ, कुन च्याप्टरबाट कति मार्क्स सोधिन्छ। अनि तिमीहरूले नै कमेन्ट गरेको थियो र मैले पनि सजेस्ट गरेको थिएँ कि यसमा राम्रो रेस्पोन्स आयो भने हामीले के गर्छौँ त, यो च्याप्टरभित्रको हरेक लाइक पोर्सनमा पनि च्याप्टरको चाहिँ कुन क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि एक्सर्साइजबाट कस्तो एक्सर्साइज, कुन एक्सर्साइजबाट कस्तो क्वेसन आउँछ होइन, जो चाहिँ फिक्स नै हुन्छ है त प्याटर्न। सो आज हामी त्यही कुराहरू गर्दैछौँ होइन। अनि तिमीहरूले राम्रो रेस्पोन्स पनि देखाएको थियौ र जसले गर्दाखेरि म आज नै नयाँ वर्षको दिन टाइम थिएन है मसँग, स्टिल मैले चाहिँ स्क्रिप्ट हिजो नै रेडी गरेको थिएँ। सो आज चाहिँ म बनाइरहेको छु। एन्ड यसमा चाहिँ हामीले के गर्छौँ त, लाइक यो क्वेसनहरू तिमीहरूले जस्ट यति मात्र प्र्याक्टिस गरेर गयो भने पनि तिमीहरूको 55 क्रस हुन्छ भन्ने ग्यारेन्टी मैले दिन्छु है त। एन्ड अर्को कुरा भनेको तिमीहरूलाई ए प्लस ल्याउनु छ भने बिचमा म केही कुराहरू भन्छु होइन, किनकि एक्सेप्सनल केसहरू हुन्छ जो चाहिँ हाम्रो 10 टु 15 मार्क्सको सोधिरहेको हुन्छ। ओके, सो कुन क्वेसनको सट्टा चाहिँ त्यस्तो एक्सेप्सनल क्वेसनहरू सोध्छ र एक्सेप्सनल क्वेसनहरू कस्तो टाइपको हुन्छ त्यो कुराहरू पनि हामी यो भिडियोमा नै गर्छौँ। ओके, सो भिडियोमा जाउँ है त, अब धेरै ढिलो नगरेर। ओके, अनि च्यानललाई अहिलेसम्म लाइक सब्सक्राइब गरेको छैन भने सब्सक्राइब मारेर जाऊ अनि भिडियोलाई लाइक गर। ओके, सो ओके हामी चाहिँ हाम्रो यहाँ ल्यापटपको स्क्रिनमा आइसकेको छौँ होइन। सो स्पेसिफिक ग्रिड चाहिँ यसमा मैले हालिदिन्छु कि मैले चाहिँ गल्ती गरेर रहेछु। सो हाम्रो अब स्पेसिफिक ग्रिडबाट हामीलाई थाहा छ होइन, क्यालकुलस भनेको हाम्रो कति मार्क्सको आउँछ त, हाम्रो क्यालकुलस भनेको 22 मार्क्सको आइरहेको हुन्छ होइन। अनि त्यसमा पनि हाम्रो क्यालकुलसमा मेनली इम्पोर्टेन्ट भनेको के हो त, डेरिभेटिभ अनि एन्टी डेरिभेटिभ र डिफ्रेन्सियल इक्वेसन हाम्रो के हुन्छ त एकदमै इम्पोर्टेन्ट हुन्छ। र हाम्रो अब डेरिभेटिभबाट भनेको हाम्रो फर्स्ट एक्सर्साइजबाट सोध्ने भनेको यो चाहिँ 2 मार्क्समा सोध्ने फिक्स क्वेसन हुन्छ है त। यिनीहरू दुईवटा चाहिँ हाम्रो के हो त, यो र यो हाम्रो फिक्स क्वेसन हुन्छ। ओके, अनि त्यसपछि आउँछ हाम्रो यो एल हस्पिटल रुल, जो चाहिँ तिमीहरूको एमसिक्यूमा सोधिरहेको हुन्छ है त। यो 1 मार्क्समा तिमीहरूको एल हस्पिटल रुल 1 मार्क्समा एमसिक्यूको सोधिरहेको हुन्छ, फिक्स क्वेसन भन्दा पनि भयो। त्यसपछि तिमीहरूको 2 मार्क्समा प्रायः सोध्ने भनेको यो टेन्जेन्ट एन्ड नर्मलको के गर्छ त, तिमीहरूलाई इक्वेसन निकाल भनेर सोध्छ कि। मेनली चाहिँ तिमीहरूलाई के सोधिरहेको हुन्छ त, equation of tangent and normal निकाल भनेर सोध्छ हो कि डेरिभेटिभबाट। अनि अर्को भनेको तिमीहरूलाई यो रेट अफ चेन्ज निकाल भन्छ हो कि। अनि त्यसमा पनि मेनली तिमीहरूलाई आस्क के सोध्छ त, यो कोन सेपको लाइक तिमीहरूको ट्याङ्क छ अनि त्यसमा पानी भरिरहेको त्यो कुराहरू सोध्छ। र अर्को भनेको तिमीहरू म्यान र ल्याम्पपोस्टवाला होइन, म्यान चाहिँ ल्याम्पपोस्टभन्दा यति टाढा आउँदाखेरि त्यसको स्याडो चाहिँ कति लेन्थ हुन्छ त्योवाला सोधिरहेको हुन्छ। अर्को चाहिँ तिमीहरूको काइटको चाहिँ तिमीहरूलाई थ्रेड निकाल भन्छ हो कि, आकाशमा यति थियो यति टाढा जाँदाखेरि चाहिँ कति भयो भन्नेवाला क्वेसन यो निकाल्छ हो कि। अनि यिनीहरू सबै क्वेसनहरूको चाहिँ म सल्युसन पनि राखिदिन्छु कि, तर यो चाहिँ अहिले चाहिँ म भ्याउँदैन है त। भोलि बिहानसम्म चाहिँ म के गरिदिन्छु त, यसको पिडिएफ बनाएर हाम्रो यहाँ डिस्क्रिप्सनमा राखिदिन्छु कि। सो तिमीहरूले के गर्ने त, डिस्क्रिप्सनबाट यो सबै क्वेसनहरूको सल्युसन लिन सक्छौ कि। बट म तिमीहरूलाई के प्रिफर गर्छु भन्दाखेरि फर्स्ट यो सबै क्वेसनहरू तिमीहरूले आफै सल्भ गर्ने होइन, त्यसपछि मात्र तिमीहरूले मैले दिएको सल्युसन हेर्ने है त। एन्ड अब हामी गरौँ एन्टी डेरिभेटिभको कुरा गर्दाखेरि तिमीहरूको मेनली फर्मुला बेस चाहिँ तिमीहरूको 6वटा टाइपको हुन्छ कि। फर्स्ट भनेको के हुन्छ तिमीहरूको यो जस्ट यो फर्ममा लिने होइन, तिनवटा फर्मुला होइन तिमीहरूको a square plus x square, a square minus x square and x square minus a स्क्वायरवाला हो। यो फर्मुला लाउनेवाला फर्स्ट यस्तो टाइपको सोध्छ हो कि। अनि अर्को भनेको तिमीहरूलाई यो वालाको यो फर्मुलालाई युज गर्ने सोध्छ कि, यस्तो टाइपको क्वेसन सोध्छ होइन। अनि तिमीहरूलाई चाहिँ फर्स्ट यसलाई चाहिँ के गर्नुपर्छ त, यो तलको फङ्सनको डेरिभेटिभ चाहिँ माथि बदल्नुपर्छ। अनि त्यसपछि तिमीहरूले यो फर्मुला लाउने हो कि, यो वाला लगाएर त्यसपछि यो तरिकाले गर्नेवाला हो। अर्को चाहिँ तिमीहरूको अब यो अन्डर रुटवाला फर्मुला लगाएर सल्भ गर्नेवाला आउँछ हो कि। अनि यसमा पनि त्यही तिनवटा फर्मुला होइन, त्यो टाइपको क्वेसन सोध्छ, त्यो फर्मुलाहरू तिमीहरूले पढ्ने। अनि एउटा यस्तो टाइपको छ, यसको पनि के हुन्छ त, अर्को तिमीहरूको रुटमा हुन्छ अनि माथि पनि 1 नदिएर माथि केही दिएको हुन्छ, त्यसको लागि चाहिँ यो फर्मुलामा बदल्ने हो कि। तल जे छ त्यसको के गर्ने त, डेरिभेटिभ माथि बनाउने। अब यो यसको डेरिभेटिभ चाहिँ तिमीहरूले माथि गराएर यो फर्मुला युज गरिदिने अनि यसरी सल्भ गर्नेवाला यो छ होइन। अनि थर्ड अर्को छ तिमीहरूको यो formula under root a square plus x square dx use गर्नेवाला होइन, यो तिनवटा टाइपको छ, यो युज गर्ने। अनि यसमा चाहिँ मेनली एउटा यो वाला सिम्पल सोध्छ होइन, अर्को भनेको तिमीहरूले के सोध्छ त, यस्तो वाला सोध्छ कि रुट अनि यसको बाहिर पनि यो दिन्छ। यसको पनि के हो त, बाहिर डेरिभेटिभ गराउने, भित्र फङ्सन जे छ त्यसको डेरिभेटिभ बाहिर गराउने र यो फर्मुला लगाइदिने हो कि। त्यस्तो भयो भने यो फर्मुला लगाएर सल्भ गर्नेवाला छ होइन। अनि यिनीहरू सबैको सल्युसनहरू चाहिँ म के गरिदिन्छु त, तिमीहरूलाई डिस्क्रिप्सनमा राखिदिन्छु कि, जसले चाहिँ तिमीहरूलाई यो क्वेसन कसरी सल्भ गर्ने भनेर अझ क्लियर आइडिया हुन्छ कि। सो यो सबै कुरा तिमीहरूलाई के हुनु पऱ्यो त, फर्मुला बेस्ड हो। यो सबै कुराहरू मेनली यो तिनवटा फर्मुलाहरू तिमीहरूलाई याद हुनु पऱ्यो कि। अब अर्को कुरा गरौँ तिमीहरूको एन्टिडेरिभबाट यो आउँछ है त, स्ट्यान्डर्ड इन्टिग्रल अफ ट्रिग्नोमेट्रिक भनेर। यसमा चाहिँ यस्तो टाइपको एउटा यो टाइप एउटा यस्तो टाइपको क्वेसनहरू आउँछ। यसमा के हुन्छ, तिमीहरूले यो 4 भयो, 4लाई चाहिँ इन्टु 1 गरेर 1मा चाहिँ sine square x cos square x गरेर अनि यिनीहरूमा डिफ्रेन्ट फर्मुला बदलेर यिनीहरूलाई के गर्ने हुन्छ त, सेक स्क्वायर एक्सले मल्टिप्लाई गर्नेवाला थियो नि क्वेसन हो, त्यो वाला क्वेसनहरू हो कि यो।
मेनली चाहिँ यस दुईटाको टाइपको सोध्छ। यसको पनि म सल्युसन राखिदिन्छु कि यो सेक स्क्वायरले तलमाथि मल्टिप्लाई गर्नेवाला नि हो, त्यो वाला क्वेसन हो कि यो चाहिँ। अनि अब अर्को आउँछ तिमीहरूको यसको rational function by partial fraction भनेर। ओके, यसको चाहिँ मेन फर्मुला भनेको यो कुराहरू है त। यो वाला फर्मुला तिमीहरूलाई याद हुनु पर्यो। ओके, सो यो फर्मुला युज गर्ने हो तिमीहरूले। अनि त्यसमा पनि तिमीहरूलाई के गर्छ त, अनि अर्को चाहिँ यो वाला, यो दुईटा टाइपको हुन्छ। सो तिमीहरूलाई मेनली यसबाट क्वेसन सोध्ने भनेको एउटा यस्तो सोध्छ, एउटा यस्तो सोध्छ। ओके, अनि यसको पनि म सल्युसन राखिदिन्छु र तिमीहरूले आफै पनि के गर्ने त, ट्राई गर्ने हो कि यिनीहरू फर्मुलाहरूलाई चाहिँ यस्तो फर्ममा खोलेर सल्भ गर्ने होला। अर्को आउँछ तिमीहरूको अब डिफ्रेन्सियलबाट है त। डिफ्रेन्सियल एकदमै इम्पोर्टेन्ट छ कि डिफ्रेन्सियलमा फर्स्ट तिमीहरूको एमसिक्यूमा सोध्छ order and degree find out गर भनेर, एमसिक्यूको हो कि इक्वेसन दिए हुन्छ तिमीहरूलाई, डेरिभेटिभ गरेको हुन्छ र त्यसको चाहिँ अर्डर र डिग्री फाइन्ड आउट गर भन्छ। अनि अर्को भनेको सेपरेसन अफ भेरिएबल भनेर आउँछ है त। त्यसमा मेनली एउटा यस्तो टाइपको अनि यस्तो टाइपको क्वेसन र यस्तो टाइपको क्वेसन सोध्छ। यसमा के हुन्छ, तिमीहरूले डिवाईसँग वाइ भएको सबै कुराहरू लिने अनि डिएक्ससँग चाहिँ एक्स भएको सबै कुराहरू लिएर तिनीहरू के गरिदिने त, इन्टिग्रेसन गरिदिने हो कि। सिम्पल यति हो। के बुझ्ने त, डिवाईसँग वाइ भएको पार्ट सबै लिने, डिएक्ससँग एक्स भएको सबै पार्ट यताउता लिएर इन्टिग्रेसन गरिदिने हो कि। अनि अब आउँछ अर्को तिमीहरूको होमोजिनियस डिफ्रेन्सियल इक्वेसन है त। यसमा के हुन्छ, तिमीहरूले यसलाई यिनीहरूलाई चाहिँ होमोजिनियस दिएको इक्वेसनलाई चाहिँ यो फर्ममा होमोजिनियसमा लिने र वाइको भ्यालु चाहिँ तिमीहरूले के गर्न सक्छौ त, y equals to VX put गर्ने। अब जस्तै हेर त, यो क्वेसनमा तिमीहरूले हेऱ्यौ भने यो 1 नम्बरको हेर त, यसको dy by dx equal to यो होमोजिनियस छ कि हेर त, माथि के छ, पावर 2 छ, तल पनि 2 छ भनेपछि यो होमोजिनियस छ। अब तिमीहरूले यहाँ वाइको ठाउँमा, यो वाइको ठाउँमा तिमीहरूले भिएक्स राखेर सल्भ गर्नेवाला हुन्छ। ओके, मेनली यस दुईवटा टाइपको सोध्छ। यो पनि म यसको पनि सल्युसन राखिदिन्छु। ओके, अनि अब त्यसपछि तिमीहरूको आउँछ फर्स्ट अर्डर डिफ्रेन्सियल इक्वेसन भनेर है त। यसमा चाहिँ तिमीहरूको दुईवटा फर्मुला युज गर्नुपर्ने हुन्छ। फर्स्ट IF भनेको यो इन्टिग्रेटिङ फ्याक्टर ई पावर, यो चाहिँ यसको चाहिँ बेस चाहिँ यो हो है त, यो कुराहरू हो कि dy by dx equals to PY equals to Q हुन्छ। यसमा चाहिँ पी र क्यूको भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुन्छ तिमीहरूले। सो यो चाहिँ फर्स्टमा यो फर्मुला लगाएर तिमीहरूले पीको भ्यालु आउँछ हो कि, त्यसपछि चाहिँ यो फर्मुला लगाएर तिमीहरूले के गर्ने हो त, सल्भ गर्ने हो कि। अनि यसको पनि म यसको चाहिँ मेनली यस्तो तिनवटा क्वेसन यस्तो टाइपको सोध्छ हो कि। अनि यसको पनि म सल्युसन राखिदिन्छु, तिमीहरूले पनि के गर्ने त, ट्राई गर्ने है त। यति, योभन्दा बाहिर अरू केही आउँदैन है त। मैले जे जे क्वेसन भनिरहेको नि यस्तै टाइपको आउँछ, योभन्दा बाहेक अरू केही आउँदैन है त। अनि अर्को यसबाट भनेको एप्लिकेसन आउँछ कि एप्लिकेसनमा पपुलेसन र टाइम रिलेटेड आइरहेको हुन्छ। यसको चाहिँ म स्पेसिफिक क्वेसनहरू नै तिमीहरूलाई राखिदिन्छु कि यसको मैले क्वेसन हालेको छैन र यसको चाहिँ इम्पोर्टेन्ट पनि छ है त, सोधिरहेको हुन्छ। सो यो चाहिँ म यसको दुईवटा टाइपको आउँछ, मेनली टाइम पिरियड इयर निकाल्ने र पपुलेसन निकाल्ने आउँछ। सो यो म चाहिँ तिमीहरूलाई त्यसमै राखिदिन्छु ओके। सबै यो लाइन बाई लाइन हुन्छ है। तिमीहरूले यो क्वेसनको पनि पिडिएफ म त्यहाँ डिस्क्रिप्सनमा राखिदिन्छु र के हुन्छ त तिमीहरूको लाइक यिनीहरू सबै क्वेसनहरूको चाहिँ आन्सर चाहिँ सिरियली राखिदिन्छु ओके, पिडिएफ बनाएर, जसले गर्दाखेरि तिमीहरूलाई इजी हुन्छ है त। अब कुरा गरौँ हाम्रो ट्रिग्नोमेट्रीको, त्यो चाहिँ हाम्रो क्यालकुलस, त्यो त्यति पढ्यो भने तिमीहरूको 22 मार्क्स कतै जाँदैन है त, फिक्स क्वेसन हो त्यो ओके। अनि कुनै एक्सेप्सनल क्वेसनहरू छ भने म त्यसको चाहिँ अलग्गै उ गरेर पिडिएफ बनाएर पनि म तिमीहरूलाई के गरिदिन्छु त, राखिदिन्छु ओके। त्यसमा चाहिँ एक्सेप्सनल जो चाहिँ के हुन्छ त तिनीहरू आउने चान्स हुन्छ, कहिलेकाहीँ यिनीहरूको ठाउँमा अरू पनि आइरहेको हुन्छ कि त्यो एक्सेप्सनल सबै क्वेसनहरूको अलग्गै पिडिएफ बनाएर पनि म यसकै डिस्क्रिप्सनमा राखिदिन्छु ओके, भोलि साँझसम्म। अनि ट्रिग्नोमेट्रिक हाम्रो 6 मार्क्सको आउँछ होइन। त्यसमा के हुन्छ त फर्स्ट प्रोपर्टिज अफ हाम्रो यो ट्रायङ्गलबाट आउँछ ओके। मेनली तिमीहरूलाई प्रुभ गर्ने आइरहेको हुन्छ है त, इफ यो इक्वल्स टु यस्तो कुराहरू छ भने तिमीहरूलाई prove C equals to 60 degree 120 degree भनेर आउँछ। अर्को चाहिँ तिमीहरूको यस्तो यो प्रुभ गर्नेहरू आइरहेको हुन्छ ओके, यो प्रुभ गर्नेहरू हेर्ने। अनि अर्को भनेको यस्तो वाला आउँछ है, एबिसीको भ्यालु दियो भने तिमीहरूलाई find sine A by A, cos A by 2, tan A by 2 भनेर आउँछ। अर्को भनेको तिमीहरूको अर्को च्याप्टरमा चाहिँ यो आउँछ ओके, सल्युसन अफ ट्रायङ्गल भनेर चाहिँ यसमा चाहिँ एबिसी दियो भने चाहिँ तिमीहरूले सल्भ the triangle भनेको अब एङ्गल निकाल्ने कि एबिसी कति डिग्री एङ्गल हुन्छ त्यो कुराहरू निकाल्ने। यसमा चाहिँ मेनली तिमीहरूको यो दुइटै च्याप्टरको लागि मेन भनेको फर्मुला तिमीहरूलाई एकदमै इम्पोर्टेन्ट छ है त यसमा। अनि अर्को भनेको तिमीहरूलाई यस्तो दिन्छ कि ए दिएछ, बिसीको रेसियो दिएछ, फाइन्ड बी भन्छ है त। सो मेनली सल्भ ट्रायङ्गल भनेको के हो, तिमीहरूले एबिसी सानोवाला र ठुलोवाला एङ्गल एबिसी निकाल्ने हो कि जे जे दिएको छ त्यो भयो, नदिएको सबै कुराहरू निकाल्ने हो कि। अनि यो क्वेसन हो कि मेनली चाहिँ योबाट सोधिरहेको हुन्छ, अनि योबाट चाहिँ यस्तो प्रुभवाला सोधिरहेको हुन्छ र योबाट चाहिँ सल्भ गर्ने सोध्छ हो कि योबाट सल्भ गर्ने मात्र छ। यति गऱ्यो भने 6 मार्क्स यहाँबाट आउँछ तिमीहरूको। अब आउँछ तिमीहरूको के आउँछ त एनालाइटिक ज्योमेट्री हो कि यसलाई एनालाइटिकल ज्योमेट्री या कोनिक सेक्सन भन्दा पनि हुन्छ। यसमा चाहिँ 9 मार्क्सको आउँछ। र सर्कलबाट तिमीहरूलाई मेनली सोध्ने भनेको के हो त equation of tangent, find equation of tangent to the circle. यो सर्कल छ जोसँग के छ त प्यारलल छ, यो लाइन चाहिँ हाम्रो यो सर्कलसँग प्यारलल छ भने, सरी टेन्जेन्टसँग प्यारलल छ होइन। सो हामीले चाहिँ यस्तो प्यारलल या पर्पेन्डिकुलर भएको चाहिँ हामीले के गर्ने त टेन्जेन्टको इक्वेसन निकाल भन्छ हो कि।
सर्कलसँग भएको टेन्जेन्ट जो चाहिँ के छ त यो लाइनसँग प्यारलल या पर्पेन्डिकुलर सोध्न सक्छु। यसको चाहिँ तिमीहरूले इक्वेसन निकाल भन्छ। अर्को भनेको find the point of contact वाला क्वेसन हुन्छ नि, त्यो निकाल भनेर सोध्छ, ओके। अर्को भनेको लेन्थ अफ टेन्जेन्ट निकाल्ने होइन, यो सर्कलमा भएको कति पोइन्ट टाढा छ त यो पोइन्टसँग, यो पोइन्टमा छ भनेको छ होइन। यो वाला पनि एकदमै इम्पोर्टेन्ट छ सर्कलबाट। अनि अब प्याराबोलाको कुरा गर्दाखेरि चाहिँ तिमीहरूको प्याराबोलाबाट के छ त, प्याराबोलाबाट 3 मार्क्स तिमीहरूको कन्फर्म भन्दा पनि भयो। यसमा चाहिँ फर्स्टमा सोध्न सक्ने भनेको इक्वेसन अफ प्याराबोला निकाल भन्छ। यस्तो भर्टेक्सहरू भयो, फोकसहरू दिएको हुन्छ, लाइकवाइज अरू पनि दिएको हुनसक्छ, अब इसेन्ट्रिसिटी तिनीहरू दिएर होइन। अनि अर्को भनेको तिमीहरूलाई के दिन्छ त, a tangent of the parabola यो is incline to the x axis at an angle 45 degree, find the equation of tangent and point of contact भनेर यस्तो क्वेसन यो सोध्छ हो कि। यो चाहिँ धेरैचोटि सोधेको थियो हाम्रो पनि टर्मिनलमा, यो इम्पोर्टेन्ट पनि छ है त। अनि अर्को भनेको तिमीहरूलाई equation of tangent and normal to the parabola भनेर सोध्न सक्छ, जो चाहिँ यो प्याराबोलाको इक्वेसन यो छ गरे, अनि यो चाहिँ पोइन्ट के छ त यहाँसम्म छ, जो चाहिँ प्यारलल एन्ड पर्पेन्डिकुलर छ भनेर भन्छ, ओके। अब इलिप्सको कुरा गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि इलिप्समा के हो त, find the equation of ellipse भनेर सोध्छ, जसमा चाहिँ तिमीहरूलाई के दिए हुन्छ त, sorry find the equation of ellipse भनेर एउटा यस्तो टाइपको सोध्न सक्छ। अर्को भनेको तिमीहरूलाई भर्टिसेस र फोकस या इसेन्ट्रिसिटी निकाल भनेर इलिप्सको इक्वेसन दिए हुन्छ, तिनीहरूबाट यो निकाल भन्छ, या यिनीहरू दिएर चाहिँ तिमीहरूलाई इलिप्सको इक्वेसन निकाल भनेर योबाट 2 मार्क्सको सोध्छ, ओके, इलिप्सबाट। अनि हाइपरबोलाबाट पनि 2 मार्क्सको नै सोधिरहेको हुन्छ, ओके। यसमा पनि के सोध्छ त, find the equation of hyperbola भन्छ होइन, त्यसमा चाहिँ फोकस सेन्टर अनि भर्टिसेस यिनीहरू दिएको हुन्छ, नभए तिमीहरूलाई इक्वेसन अफ हाइपरबोला दिएर तिमीहरूलाई यो फोकस इसेन्ट्रिसिटी भर्टिसेस निकाल भनेर भन्छ, ओके। यति गऱ्यो भने तिमीहरूको एनालाइटिकल ज्योमेट्रीको के हो त प्याराबोलाबाट सक्यो है त। अब आउँछ तिमीहरूको ए सरी सबै एनालाइटिकल ज्योमेट्री सक्यो है त तिमीहरूको, जसमा 9 मार्क्स तिमीहरूले पाइसक्यो। अब भेक्टरको 6 मार्क्सको छ है त। तिमीहरूलाई मेनली यसमा भनेको तिमीहरूले यति कुरा याद राख्नु पऱ्यो है त, यो प्रुभ गर्ने छ नि यो कुराहरू तिमीहरूले सबै जानेको हुनु पऱ्यो है त। यो तिमीहरूको 2 देखि 3 मार्क्स फिक्स क्वेसन हो है त, 2 मार्क्स या 3 मार्क्समा सोध्छ। अब हेर त यो फर्स्टको र यो र यो सेम छ होइन, अनि यिनीहरू तिनवटा पनि गर्ने तरिका सेम हो, जस्ट तिमीहरूले फाइन्ड आउट मात्र एउटा दुईवटा अलग अलग एङ्गल निकाल भनेछ, गर्ने तरिका सेम हो के। अनि यिनीहरू दुईवटा पनि सेम हो है त, एउटा तरिका थाहा पायो भने अर्को पनि मजाले गर्न सक्छौ। यसको चाहिँ अब सिक्नै पऱ्यो होइन, यसको त एउटा मात्र छ। सो तिमीहरूको बेसिकली एउटा दुईवटा तिनवटा चारवटा मात्र प्रुभ गर्ने छ, योहरू हेर्नु पऱ्यो, सजिलो पनि छ है त। अनि अर्को तिमीहरूलाई सोध्न सक्ने भनेको unit vector perpendicular to each vector, यो दुईवटा भेक्टरसँग पर्पेन्डिकुलर युनिट पर्पेन्डिकुलर भएको युनिट भेक्टरको युनिट भेक्टर निकाल भनेर सोध्न सक्छ, ओके। यो चाहिँ अलि इम्पोर्टेन्ट पनि छ है त, यो दुईवटा भेक्टरहरूसँग पर्पेन्डिकुलर हुने युनिट भेक्टर निकाल भनेर सोध्छ, ओके, भेक्टरबाट। अनि अरू भनेको तिमीहरूको अल्जेब्रा अब 20 मार्क्सको आउँछ है त। अब अल्जेब्रा 20 मार्क्सको आउँछ अनि इम्पोर्टेन्ट पनि छ र सजिलो पनि छ है त। तिमीहरूको पर्म्युटेसन र कम्बिनेसनको कुरा गर्दाखेरि तिमीहरूलाई के आउँछ त, यो यस्तो डिजिटहरू निकाल्ने सोध्छ कि पर्म्युटेसनबाट, number of way in which 3 different digit number can be form from integer, यतिवटा इन्टिजरबाट 3वटा डिफ्रेन्ट डिजिट कति तरिकाले फर्म गर्न सक्छ त्यो निकाल भन्छ। यो चाहिँ पर्म्युटेसन भइहाल्यो होइन। अनि अर्को भनेको अब कम्बिनेसनको मेनली तिमीहरूलाई यो सोध्छ है त, 10 पर्सन इन यो from 10 person in how many ways selection of 4 be made when one particular person is always exclude भनेर यस्तोवाला सोध्छ। नभए के सोध्छ तिमीहरूलाई, committee of 5 is to be selected from amongst 6 boys and 5 girls, अनि यो 6 बोइज र 5 गर्लबाट 5वटा कमिटी हामीले सिलेक्ट गर्नुपर्ने छ गरेर determine the number of way selecting committee if it consist of at least 1 boy र एटलिस्ट एउटा गर्ल र एउटा बोय भयो कन्सिस्ट गर्नुपर्छ भने 5वटा कमिटी मेम्बर उनीहरूलाई कति तरिकाले गराउन सकिन्छ भनेर एउटा यस्तो क्वेसन सोध्छ, ओके। कम्बिनेसनबाट प्रायः यो दुईवटा बाहेक अरू सोध्दैन है त। अनि बाइनोमियलको कुरा गर्दाखेरि अब तिमीहरूको मेनली भनेको यो यिनीहरूको एक्सपान्सन थाहा हुनु पऱ्यो है त। यस्तो यो 1 प्लस एक्सको पावर यो एनको भयो लग इएक्स अनि ई पावर एक्स, यिनीहरू सबैको तिमीहरूलाई एक्सपान्सन थाहा हुनु पऱ्यो है त, अरू डिफ्रेन्ट जतिवटा। अनि अर्को भनेको तिमीलाई यस्तो टर्म निकाल भन्छ है त, यो find second term in the expansion भनेर यस्तो सोध्छ। अनि अर्को यो भनेको एकदमै इम्पोर्टेन्ट नै भन्दाखेरि भयो है त तिमीहरूले, यो so that the middle term in the expansion यो इज यो भनेर तिमीहरूलाई प्रुभ गर्ने सोध्छ, यो चाहिँ इम्पोर्टेन्ट पनि छ है त। अनि अर्को एकदमै इम्पोर्टेन्ट भनेको यो कुरा है त, यो तिमीहरूको के छ त, यो भनेको तिमीहरूको एकदमै इम्पोर्टेन्ट हो है त, भेरी भेरी यो त सोध्छ सोध्छ क्वेसन, यस्तो टाइपको सोध्छ सोध्छ, यो चाहिँ मजाले प्र्याक्टिस गर्ने हो कि। अनि अर्को भनेको तिमीहरूको छ अब यो भीको, यस्तो पनि रेयरली सोधिरहेको हुन्छ तर सोध्न चाहिँ सोध्छ हो कि। अब यिनीहरू सोधेन भने के गर्न सक्छ त, यो र यो सोध्न सक्छ है त। सो यो कुराहरू पनि हेरेर जाने हो कि। अनि अब हामी कम्प्लेक्स नम्बरमा जाँदाखेरि कम्प्लेक्स नम्बरबाट तिमीहरूलाई यो त सोध्यो है त, use De Moivre theorem to evaluate यो भनेर सोध्छ। अनि अर्को चाहिँ use De Moivre theorem to find square root of, यसको चाहिँ स्क्वायर रुट निकाल भनेर सोध्न सक्छ, या क्युब रुट अफ यसको निकाल भन्न सक्छ, या सिक्स्थ पावर अफ यो भनेर सोध्न सक्छ। सबै गर्ने तरिका त्यही हो है त। अनि यहाँ स्क्वायर भनेको थियो भने एन इक्वल्स टु 0 सबै गरेर लास्टमा n equals to 0 n equals to 1 राख्ने। अब छवटा भनेछ भने एन इक्वल्स टु 0देखि एन इक्वल्स टु 5सम्म भ्यालु राख्दै त्यो सल्भ गर्दै जाने है त।
बुझ्यौ नि? यो स्क्वायर रुटवाला हेरेर बुझिहाल्छौ कि तिमीहरू। अनि प्रुभ गर्ने आउन सक्छ यस्तो चाहिँ, यो चाहिँ होइन, यो सबै इक्वल्स टु 1 हुन्छ भनेर प्रुभ गर भन्छ। अब अर्को चाहिँ सिक्वेन्स एन्ड सिरिजको कुरा गर्दाखेरि तिमीहरूको के हुन्छ त, सिक्वेन्स एन्ड सिरिजबाट यो इम्पोर्टेन्ट छ है त, तिमीहरूलाई यो सोध्न सक्छ। फर्स्ट यो यस्तो इक्वेसन दिएको हुन्छ, त्योबाट एन्थ टर्म फाइन्ड आउट गर भन्छ, अनि त्यसपछि एन टर्मको चाहिँ सम निकाल भनेर सोध्छ, हो कि, यो इम्पोर्टेन्ट छ। अनि अर्को भनेको यो म्याथमेटिकल इन्डक्सनबाट यो वाला सोध्न सक्छ। अनि अर्को यो जुन यो देखिरहेको नि, यो तिमीहरूको सोध्छ सोध्छ है त, यस्तो डिभिजिबल बाई र या इभन नम्बरवाला यो सोध्छ सोध्छ, हो कि। यो क्वेसन चाहिँ तिमीहरूले मिसै नगर्ने है त, तिमीहरूको सिक्वेन्स एन्ड सिरिजबाट यो फिक्स क्वेसन भन्दा पनि भयो है त। सो यस्तो क्वेसन सिक्वेन्स एन्ड सिरिजबाट सोध्छ। अब म्याट्रिक्सबाट त सबैलाई थाहा नै होला है त, इन्भर्स म्याट्रिक्स सल्भ गर भन्छ होइन, इन्भर्स निकाल भन्छ, यो म्याट्रिक्स दिएको छ यसको चाहिँ इन्भर्स निकाल भनेर सोध्छ, त्यो सिक्ने पऱ्यो तिमीहरूले। अनि क्रामर्स रुलबाट तिमीहरूले एक्स र वाइको भ्यालु थाहा पाउन सक्छौ। प्रायः यस्तो दुईवटा इक्वेसन मात्रै दिन्छ है त, यस्तो तिनवटा क्रामरबाट प्रायः दिँदैन हो कि, तर सजिलै हुन्छ है त, तिमीहरूले तिनवटा वाला पनि हेर्ने है त। अनि रो इक्विभ्यालेन्ट त अब इम्पोर्टेन्ट नै भइगयो है त। सो तिमीहरूको रो इक्विभ्यालेन्ट र इन्भर्स मध्ये एउटा चाहिँ 3 मार्क्समा आउँछ आउँछ हो कि, अनि यो चाहिँ 2 मार्क्समा आउँछ भनेर सोच्दा हुन्छ है त, आयो भने। नभए यो र यो र यो मध्ये तिमीहरूको के हो त, इन्भर्स र रो इक्विभ्यालेन्ट मध्ये एउटा फिक्स हो है त। सो तिमीहरूको यति थियो। अनि अब तिमीहरूको बच्यो के भन्दाखेरि, तिमीहरूको बचेको भनेको स्ट्याटिस्टिक एन्ड प्रोभाबिलिटी हो है त। त्यो मैले हिजो नै भनिदिएको थिएँ होइन, तिमीहरूको त्यसबाट कोरिलेसन र रिग्रेसन आउँछ हो कि, जो चाहिँ के हो त हाम्रो कार्ल पियर्सन अफ कोरिलेसन निकाल भन्छ होइन। अर्को भनेको तिमीहरूको रिग्रेसन निकाल भन्छ, त्यो दुईवटा बाहेक अरू केही सोध्दै सोध्दैन है त, त्यति कुराहरू छ। अनि अर्को प्रोभाबिलिटी 1 मार्क्समा सोध्छ, त्यो त अब तुक्का हान्ने हो होइन। अनि अर्को भनेको सिम्प्लेक्स मेथडको हुन्छ नि, त्यसमा तिमीहरूलाई गस सेडल, गस एलिमिनेसन र म्याक्सिमाइजेसनवाला सोध्छ हो कि। अनि म्याक्सिमाइजेसन एकदमै इम्पोर्टेन्ट, अनि तिमीहरूले गस सेडल र गस एलिमिनेसन पनि हेर्दा हुन्छ हो कि। सो आजलाई यति होइन। अनि भिडियो राम्रो लागेमा के गर्ने हो त तिमीहरूलाई थाहै छ, लाइक गर्नु पर्यो। अनि अरू अब कुन टपिकमा चाहिएछ नेक्स्ट होइन, कुन सब्जेक्टको चाहिएछ कमेन्ट गर। अनि भिडियोमा के कमीहरू छ त्यो पनि कमेन्ट गर है त। सो यो सबैको सल्युसन म डिस्क्रिप्सनमा फेरि पनि भनिरहेको छु, राखिदिन्छु ओके। र तिमीहरूले जति राम्रो रेस्पोन्स देखायो फेरि भोलि केमिस्ट्रीको त्यति राम्रो नै भिडियो आउँछ ओके। सो आजलाई बाई बाई एन्ड टाटा।